अलिकति।
हेलो, आज निकै राति पनि भयो, 9 बज्न लागेछ, ए 9:30 भइसक्यो। अब यसो जाने तर्खर पनि गर्नुपर्छ।
दाइ नआत्तिनुहोस् है, तपाईँको यहाँनिर यो सानो चाहिँ पाकेको छैन क्या, कस्तो गर्नुभयो हौ तपाईँले?
यो अब होइन, अब 9:30 हुन लाग्यो, अनि त्यहाँदेखि घर पनि अब जानुपर्ने होला, फेरि बुढीले पनि भरे कराउने होला। अनि
पोलेर सक्नु पऱ्यो नि त पहिला।
यो पनि सकौँला नसकौँला, यहाँ पनि फेरि अझै बाँकी नै रहेछ, त्यहाँ पनि बाँकी होला।
यहाँ पनि छ बाँकी, यहाँ छ, यहाँ पनि छ बाँकी,
यो त्यहाँ पनि रहेछ। ए तेरि आधी भएर रहेछ त्यो त झन्,
यति छ बाँकी छ,
त्यो त आधी भएर रहेछ। यहाँ 9:30 भइसक्यो।
यहाँ पनि छ नि बाँकी, यति छ।
ए
यो सक्नु पर्ने बाघले, जङ्गलको राजा
अनि त्यो सबै सक्दा त भरे कति 12 बज्छ होला। 12 बज्यो भने त फेरि बुढीले गएर घरमा अनि बास दिन्छ त।
सिंहले नि खाँदैन नि जङ्गलको राजा।
ए तेरिका, ए ल ल खाँदै गरौँ न, खाँदै जाउँ, जित्दै जाउँ, खेल्दै जाउँ है।
ल आउनुहोस् छिटो, त्यो के गर्ने? यो पेल्दैछ विनोदले। हजुर। न त
के बोल्छ हेर्नु त,
कसरी म भुले
आलु के आलु डढिसक्यो हेर्नु त, आलु
ठिकै छ,
केमा म भुले।
ब्युटिफुल आलु हेर्नु त, यस्तो भइसक्यो आलु, यसरी डढिसक्यो।
ठिक छ, ठिक छ, ठिक छ।
आथा आलु यस्तो भइसक्यो, डढेछ।
हो ल ल सुरु गर्नुहोस्। तपाईँको शाकाहारीले अब साग खानु पऱ्यो नि त। आलु पाकिसक्यो
के डढिसक्यो।
हो र? त्यो अलि भने जस्तो राम्रो गरेर चाहिँ गर्नु पाइएन कि अर्काको कर काठमा पऱ्यो भने राम्रो हुँदैन त, फेरि बुझ्नुहुन्छ।
उसैले छानेको, उसैले छानेको आलु है। अनि फेरि आलु मलाई फेल गरेको आज सानो ल्यायो भने यत्रो आलु त्यो आलु
अन्त पासै छ त होइन।
अहिले तपाईँले पास गरेको आलु हो नि त। अहिले चाहिँ मैले ल्याएपछि मिठो हुन्छ, यो आलु सबभन्दा मिठो हुन्छ दाइ भन्छ अनि फेरि
उहाँले अहिले चुप लागेर खिच्नु भयो।
गान्धीले आउँदैन आलु।
अहिले गाउँला होइन, अहिले गाउँला न, के भयो त?
त्यो त बुद्ध लामा र गान्धीले आउनुपर्छ, नारायण गोपाल होइन। बुद्ध लामाले गाएको बेलामा कस्तो हुन्छ गान्धीको के त्यो त नारायण गोपाल।
चेस।
सम्पूर्ण दर्शक अनि श्रोता महानुभावहरूलाई म गान्धी राईको तर्फबाट न्यानो अभिवादन छ। आजको यो रमाइलो साँझलाई सङ्गीतमय बनाउनुको लागि म गायक गान्धी राई स्टेजमा उपस्थित भइसकेको छु। उहाँ हाम्रो यो कार्यक्रम मिलाउनुको लागि भने यहाँ विनोद भाइले गरिराख्नु भएको छ। उहाँले अब यो नारायण गोपालको कसरी म भुलेँ, केमा म भुलेँ भन्ने एउटा गीतको चाहिँ उहाँले लगाउँदै हुनुहुन्छ, कभरै गर्नुहुन्छ।
कभर
म चाहिँ नारायण गोपालको गीत गाउन गइरहेको छु। ल गीत अन गर्नु।
हेर्नुहुन्छ, मेटाउनु बहुत गाह्रो। आज खेमराजजीलाई अत्यन्त सम्झिरहेको छु र आज भरसक ज्यादातर म लोकगीतहरू पस्कन्छु होला तपाईँहरू सामु। मजा आउँदैछ तपाईँहरूलाई?
कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ,
ओके, एउटा गीत सुनाउन चाहन्छु, ट्र्याक नम्बर 24। अहिले साउन्ड सिस्टम पनि निकै राम्रो लागे जस्तो लाग्यो।
केमा म भुलेँ, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुलेँ, केमा म भुलेँ।
Thank you. हेमबिष्ट मेरो अत्यन्त प्रिय मित्र हुनुहुन्छ। हामी जति बेला रेकर्डिङ गर्दथ्यौँ, उहाँ युके आउनुभएको छ, नेपाललाई चित्तकै माया मार्नु भएको छ, तर हामीलाई माया मारेको छैन। सो नेपाललाई माया नमार्नु होला, तर यहाँ पछाडि प्रेम कृष्ण बस्दैछ नेपालमा। ओके, 28।
Beautiful, yeah?
होइन, मलाई त्यति धेरै गीत गाउनु चाहिँ राम्रो चाहिँ आउँदैन। तपाईँहरूले मन पराइदिनु भएको छ श्रोता अनि दर्शक महानुभावहरूले।
It's very, really, really great, great, man.
पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रङमा केमा म भुले, कसरी म भुले, केमा म भुले। त्यता खासै राम्रो छैन, अब मन पराइदिनु भयो, अब त्यही छ।
ब्युटिफुल दाइ, राम्रो, एकदम राम्रो है त।
गहिराइमा सागर भुल्छ सागरमा पानी, राईमा सागर भुल्छ सागरमा पानी, तिमीलाई खोजी बस्छ आँखा काई नानी, तिम्रो मातीले मातीले केमा म भुले, कसरी म भुले, केमा म भुले। Thank you.
धेरै राम्रो दाइ।
आज गुलाम अलीको स्वर जुन चाहिँ नि एउटा नारीको सुन्दरताको वर्णन गरेको गीत छ, त्यो गीत गाउन गइरहेको छु। स्वीकार दिनुहोला। आशा छ यहाँहरूले भरपुर मनोरञ्जन गर्नुहुनेछ भन्ने मैले मनमा अपेक्षा गरेको छु। त्यो गीतको ट्र्याक चाहिँ हाम्रो यहाँ विरोध भाइले लगाइदिनु हुनेछ। यो गीतको ट्र्याक सुरु भइसकेको छ। हो गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल बने कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
अलिक मन पर्ने गाउनु है दाइ। वाउ।
अलिकति मिलेको छैन, दर्शक श्रोता महानुभावहरूलाई मन परेको मलाई पनि एउटा दिनु है।
चुरोट कहाँ राख? चुरोट कहाँ राख?
यसले अलिकति छेलै के अरे होइन, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा।
बनी बसे यो दिलैमा।
Very good.
ठिकै छ दाइ?
Well done, excellent,
ल ठिक छ भने thank you very much, मलाई तारिफ गरिदिनु भयो। योभन्दा तारिफभन्दा ठुलो कुरा त गायकको लागि के नै हुन सक्छ।
very perfect, excellent man.
पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा। मिले कति दाँतका पङ्क्ति, मिले कति दाँतका पङ्क्ति, मोती बने कलिलो मायामा, गजलुती ठुला ठुला
Perfect man.
तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा, कालो लामो ठुला ठुला तिर बनी बसे यो दिलैमा।
Yes.
Thank you.
मिठो गीत लिएर फेरि आउँदै हुनुहुन्छ, ऋतुहरूमा तिमी भनेको थियो, यति मिठो गाउनुहुन्छ, हामीले आशा गरौँ मैले भन्नुभन्दा पनि अझै उहाँले चाहिँ गाएर यति मिठो प्रसङ्ग, यति मिठो तरङ्ग दिनुहुन्छ, त्यो म उहाँ सानिध्यमा।
धेरै धेरै धन्यवाद। हाम्रो काउन्सिलर आनन्द दाजु हुनुहुन्छ यहाँ हन्सलो बोरोको, उहाँलाई धेरै धेरै धन्यवाद दिएर चाहिँ म नमन गर्न चाहन्छु। यो गीत गाउनुभन्दा सुरु गर्नुभन्दा पहिला चाहिँ नि म उहाँ तयार हुनुभएको छ कि छैन हाम्रो विरोध भाइलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु। म चाहिँ आज अरुण थापाको गीत गाउन गइरहेको छु, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ भन्ने, त्यो उहाँलाई गीत ट्र्याक लगाइदिनु हुँदाखेरि म अनुरोध गर्न चाहन्छु। जसको भए पनि स्वीकार दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। लगाइदिँदा केही पनि फरक पर्दैन, लगाइदिनु होला।
I'm ready, I'm ready.
कामबाट आएर यस्तो जङ्गलमा आउँदाखेरि अर्कै आनन्द हुने भएको कारणले गर्दाखेरि मैले यहाँ विशेष गरेर आनन्द राई अनि मोहन दाई उहाँ भिडियो खिचिराख्नु भएको छ। उहाँको पनि पालो पालोमा खिचिदिनु पर्ने हुनुपर्छ, उहाँको पनि खिचिदिनुपर्छ।
दाइ यता आउनुहोस् त यसो।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ,
म नाचिदिन्छु है त।
नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
दाईको पनि उहाँ लेखिदिनुहोस् अनि मोहन दाई यता आउनुहोस्, यता अलिकति नजिकमा आउनुहोस् न, बेर पाउनु पर्छ।
छन् ती केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू।
कति राम्रो
निर्दोष छन् ती तिम्रा हकेलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। हावाहरूमा तिमी शीतल पवन हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी।
केही बोल्नुहोस् न दाइ, तपाईँले पनि एक दुई शब्द बोलिदिनुहोस्। राम्रो गाउनुभएको छ गान्धी भाइले भनेर एक दुई शब्द मिसाइदिनुहोस्।
प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न।
त्यही हो दाइ,
प्रकृतिले मलाई जन्म दिएकी, तिम्रो सिउँदोमा सिन्दुर भर्न। सरस्वतीले कलम थमाएकी, सरस्वतीले कलम थमाएकी, तिम्रो सुन्दरताको सधैँ बयान गर्न। फुलहरूमा तिमी कोमल गुलाब हौ, ऋतुहरूमा तिमी हो पवित्र गङ्गा हौ, ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ला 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 ला। Thank you.
Thank you very much.
अब खरानीमा लगेर टुङ्गाउनु भयो।
आजको उहाँ किङ नै उहाँ नै त हुनुहुन्छ। अलिकति ओझेलमा पर्नु भएको छ, तर अलिकति उज्यालोमा पर्नु भने सबै मान्छे डराउने खतरा हुन्छ। त्यसले गर्दाखेरि उहाँ अलिकति हल्का अँधेरोमा छायामा पर्नु भएको छ। दर्शक श्रोता महानुभाव वृन्द, म एउटा गायक सिंहको छेउमा गाउँदैछु, त्यसले गर्दा म अब
ल ल,
अहिले कहाँ कसरी अड्काएको छ?
गीत गाउनु गइरहेको छु। मैले चाहिँ त्यो गीत गाउने चाहिँ यहाँ विरोध सिंहले यो अघि गइहालेको छ, त्यो गीत त मलाई लगाइदिनु पर्यो नि। उहाँले कुन गीत मैले चाहिँ गाएको चाहनु भएको थियो। विशेष यतापट्टि फेरि धन्यवाद चाहिँ मैले काउन्सिलर अर्थात् नेपालको होनहार एउटा नेपाल राष्ट्रबाट पनि सङ्गीतप्रतिको एउटा होनहार अलरेडी उहाँ विभूषित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, गीतकार हुनुहुन्छ।
लाइफ मेम्बर हो, भइगयो।
सङ्गीत र साधनामा आफ्नो जीवनलाई समर्पित गर्नुहुने व्यक्तित्व आनन्द डबली, जुन इन्टरनेटको माध्यमद्वारा तपाईँहरूले रिसर्च गरेर उहाँलाई कस्तो व्यक्तित्व हुनुहुन्छ भन्ने कुरो उहाँलाई सोधीखोजी गरेर उहाँलाई पत्ता लगाउन पनि सक्नुहुनेछ। अहिलेको टेक्नोलोजीको उतार चढाव आकाशको उचाइमा छ। त्यसले गर्दाखेरि उहाँ आनन्द डबली भनेर चाहिँ उहाँलाई खोज्नुभयो भने उहाँ तुरुन्तै देखा पर्नुहुनेछ। उहाँको रूप रङ्ग, उहाँको विशेष उहाँको रूपहरू तपाईँहरूले देख्नुहुनेछ। अनि गीतकार हुनुहुन्छ उहाँ, गीत सङ्गीतलाई माया गर्नुहुने, देशको एउटा होनहार सङ्गीत प्रेमी गायक गायिकाहरूलाई एकदमै सम्मान गर्नुहुने, उहाँ मायालु अनि दयालु अनि गरिब दुखीलाई धेरै माया गर्नुहुने व्यक्तित्व, मनको विशाल व्यक्तित्व हुनुहुन्छ उहाँ। म अभाग्यवश उहाँको गीत गाउन चाहिँ म अहिले सक्दिनँ। कुनै बेलामा समय सापेक्षित हुँदाखेरि उहाँले लेख्नुभएको सिर्जनाको गीत पनि गाएर दर्शक सामुहरू प्रति चाहिँ म उपस्थित हुनेछु।